오늘도 살아계셔서
जीवित परमेश्वर, तपाईँ आज हामीलाई डोर्याउँदै हुनुहुन्छ।
늘 우리를 사랑하여 주시고 우리를 보호하여 주심을 참으로 감사함을 드립니다.
हरेक दिन हामीलाई प्रेम गर्नुभयो, तपाईँको वचनमा डोर्याउनु भयो, तपाईँलाई धन्यवाद भन्दछौँ।
오늘도 저희가 하나님의 말씀을 공부하고자 원합니다. 하나님 지혜를 주시옵소서.
प्रभु, आज पनि हामी तपाईँको जीवित वचनलाई अध्ययन गर्दैछौँ, हामीलाई ज्ञान अनि बुद्धि दिनुहोस्।
하나님의 뜻을 저희들이 깨달아 알게 도와주시고 하나님이 원하시는 대로 쓰임받는 저희들이 되어줄 수 있도록
प्रभु, तपाईँको अर्थलाई हामी बुझ्न सकेको होस् अनि तपाईँको सामु साँच्चै नै एउटा ग्रहणयोग्य छोराछोरी बनाउनु भएको होस्।
오늘도 함께하여 주시옵소서. 감사하고 예수님의 이름으로 기도드렸습니다.
आज पनि तपाईँको हाम्रो साथ भइकन डोर्याउनुहोस् भन्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
아멘. 먼저 우리가 지금 다니엘서 12장까지 보고 우리가 그 다니엘서는 천국을 중심으로 해서 기록된 그 책이 바로 다니엘서라고 말씀드렸습니다.
दानियलको पुस्तकलाई हामी अध्ययन गरेर त सिद्ध्यायौँ, तर दानियलको पुस्तकमा चाहिँ विशेष गरी स्वर्गको राज्यलाई हामी देख्दछौँ।
네, 그래서 거의 이제 하나님의 나라에 대해서 설명해 놓은 것이 바로 다니엘서예요.
वास्तवमा परमेश्वरको राज्यको बारेमा हामीले अध्ययन गर्ने हो भने दानियलको पुस्तकमा पाउँदछौँ।
그래서 2장, 7장, 8장, 9장, 10장, 12장까지 계속해서 이제 하나님의 나라가 펼쳐지기 전에 어떤 현상이 일어날 것이며 최후에 하나님께서 이제 이 세상의 모든 것들을 다 승리하시고 하나님의 나라가 이루어지는 그런 내용들을 설명한 것이 바로 다니엘서의 전반적인 내용이에요.
हामीले दानियलको पुस्तक 2 अध्याय विशेष गरी अनि 4 होइन, त्यसै गरी हामीले 6, 7, 8, यता उतातिर 9, 10, 11, 12 सम्म चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकता हामी देखाएको हामी यहाँ पाउँदछौँ, विशेष गरी स्वर्गको राज्य।
예. 그래서 다니엘서 1장, 3장, 4장, 5장, 6장 여기는 이제 다니엘과 세 친구들의 활약이 그려진 것이 바로 이 5장에 기록이 되어 있고 나머지는 다 하나님의 나라에 대해서 기록이 되어 있습니다.
दानियलको पुस्तक हामीले 1 अध्याय अनि 3 अध्याय, 4, 5, 6 अध्याय, यो 5वटा अध्यायमा चाहिँ नि विशेष गरी दानियल अनि दानियलको साथीहरूको बारेमा घटेको घटनाहरू हामी पाउँदछौँ।
예, 그래서 이제 다니엘서 2장에는 하나님이 이제 우상을 이제 예표로 보여주시면서 설명한 하나님의 나라. 그리고 다니엘서 7장은 이제 신약의 적그리스도가 어떻게 등장할 것인가에 대해서 기록해 놓은 내용이 바로 7장에 있습니다.
हामीले दानियल 2 अध्यायमा हेर्ने भने अनि त्यहाँ 2 अध्यायमा चाहिँ नि अनि यो संसारमा परमेश्वरले कसरी काम गर्नुहुन्छ उहाँको राज्यको बारेमा देखाएको छ भने, अनि 7 अध्यायमा चाहिँ नि यो संसारमा आउने ख्रिस्ट विरोधीहरूको बारेमा पनि हामी पाउँदछौँ 7 अध्यायमा।
네. 그 다니엘서 2장의 그 신상, 이것은 세계 역사를 중심으로 해서 보여주는 하나님의 나라에 펼쳐지는 내용이에요.
दानियलको पुस्तक 2 अध्यायमा चाहिँ नि हामीले त्यहाँनिर नबूकदनेसरले देखेको एउटा मूर्ति छ, त्योबाट हामी के थाहा हुन्छ यो संसारमा घटेको, वास्तवमा घटेको परमेश्वरको राज्यको बारेमा हामी पाउँदछौँ।
그래서 다니엘서 7장에는 사자, 곰, 표범, 그리고 철 이빨을 가진 아주 무섭고 강한 짐승 이렇게 표현하고 있습니다.
अनि दानियलको पुस्तक 7 अध्यायमा हामीले चाहिँ नि त्यहाँ चाहिँ सिंह, भालु, चितुवा यी जनावरहरू, विशेष गरी 4वटा जनावर भनेको छ। यी जनावरबाट चाहिँ हामीले परमेश्वरको राज्यलाई नै देखाएको र ख्रिस्ट विरोधीलाई देखाएको हामी पाउँदछौँ।
그리고 다니엘 8장은 이제 구약의 적그리스도를 중심으로 한 천국 이정표인데 거기에는 이제 그 숫양 그리고 수염소 그리고 작은 뿔 이렇게 표현하면서 이제 구약의 적그리스도의 등장의 그 이정표를 말씀해주고 있어요.
अनि हामीले 8 अध्यायमा गएर हेर्ने भने 8 अध्यायमा चाहिँ नि त्यहाँनिर हामीले साँडे भेडा र बोकाको दर्शन दानियल देखेको पाउँछौँ। त्योबाट हामी के थाहा पाउँछौँ, यो संसारमा चाहिँ नि ख्रिस्ट विरोधीहरू चाहिँ नि एकदम आउनेछ भन्ने कुरो देखाएको छ।
그리고 다니엘서 9장은 성전을 중심으로 하는 그런 천국의 이정표예요.
अनि 9 अध्याय चाहिँ विशेष गरी चाहिँ नि जुन पवित्र स्थानमा देखाएको हामी पाउँछौँ, यो चाहिँ स्वर्गको राज्य नै हो।
그리고 이제 다니엘서 10장에서 12장까지는 그 큰 전쟁, 말하자면 구약 계시록에 나와 있는 전쟁 그 모습이 이제 크게 큰 구도로 설명되어 있는 것이 바로 10장에서부터 12장이에요.
हामीले प्रकाशको पुस्तकमा ठुला ठुला भयङ्करको लडाइँ अनि विपत्तिहरू र महासङ्कटहरू पाउँछौँ नि, त्यो चाहिँ हामीले विशेष गरी दानियल 10, 11, 12 यो अध्यायमा पाउँदछौँ।
그래서 다니엘서 전체 거의 대부분을 이제 하나님의 나라 여기에 대해서 설명을 하고 있다고 제가 말씀을 드렸습니다.
दानियलको पुस्तकमा विशेष गरी हामीले बिस्तारै अध्ययन गर्ने हो भने यहाँ चाहिँ हामीले साँच्चै नै स्वर्गको राज्य होइन, परमेश्वरको राज्य पाउँदछौँ।
그러면 하나님의 나라를 이제 두 가지로 설명할 수 있는데, 첫째는 지금 현재 현존하는 하나님의 나라가 하나가 있고, 그리고 나중에 임하실 하나님의 나라가 있습니다.
हामीले परमेश्वरको राज्यलाई चाहिँ दुई तरिकाले हेर्न सक्छौँ। एउटा चाहिँ उहाँकै राज्य हो जुन यो संसारमा भइरहेको छ, फैलिरहेको हामी देख्छौँ, जुन हामीले देख्छौँ संसारमै छ। अर्को चाहिँ नि जुन पूर्णतामा हुने राज्य, हुन आउने राज्य, त्यो चाहिँ स्वर्गको राज्य हो।
그래서 이제 다니엘 7장에서 보면 다니엘은 하늘의 나라와 보좌에 앉으신 하나님을 이제 보게 돼요.
दानियलले देखेको यो दर्शनमा चाहिँ नि विशेष गरी स्वर्गको राज्य र उहाँको वैभव र उहाँको महिमा देखेको हामी पाउँदछौँ 9 अध्यायमा।
세상에는 여러 나라들이 등장하지만 결국 하늘 보좌에 계신 하나님께서 인류의 역사를 통치하고 계심을 보여주고 있어요.
अनि आज हामीले यो संसारमा हेर्ने हो भने विभिन्न देशहरू छ नि, राज्यहरू छ, तर अन्ततः गएर पुरा हुने चाहिँ परमेश्वरको राज्य मात्रै हो।
우리가 생각할 때는 세계적인 그런 흐름이 그냥 사람들에 의해서 이렇게 벌어지는 것처럼 생각하지만 사실은 그 이면에 하나님께서 운행하고 계시다고 하는 것을 우리는 늘 인식하면서 세상이 돌아가는 것을 주목해 봐야 돼요.
हामीले यो संसारमा बित्दै आएको राज्यलाई हेर्ने हो भने चाहिँ नि यो यत्तिकै आएछ होइन, यो सबै परमेश्वरको योजनाभित्र हुँदै आएको राज्य हो।
그래서 다니엘서 예,
교수님 잠시만요. 교수님 잠시만요. 여기 한 친구가 왔으니까 잠시만요. एकैछिन है त, यहाँनिर ढोकामा टङ्क।
네, 네. 네. 그래서 하나님께서 이제 인류 역사를 통치하고 계심을 보여주는 그래서 7장 9절에서부터 12장 여기에 이제 하나님께서 어떻게 이제 현존하고 계시는지 이 내용을 한번 보도록 하겠습니다. 다니엘서 7장 9절에서 12절.
हामीले यो संसारको राज्यलाई हामीले हेर्दै गर्दा जुन त हामी देख्छौँ नि, तर परमेश्वर योजनाभित्र छ। हामीले यहाँनिर दानियल 7 अध्यायको 9 पददेखि हामी एकचोटि हेरौँ न फेरि।
네, 한번 읽어보시겠습니까?
네, 교수님. 9절부터
12절까지.
12 पदसम्म, हामी 9देखि 12 पदसम्म हामी सँगै पढौँ न सुरु। जसै मैले हेरेँ, सिंहासनहरू बसालिए र अति प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो। उहाँका लुगा हिउँ जस्तै सेता थिए, उहाँको शिरको केश ऊन जस्तै सेतो थियो। उहाँको सिंहासनमा बलिरहेको आगोको ज्वाला थियो र त्यसका चक्काहरूमा दन्किएको आगो थियो। उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो। हजारौं हजारले उहाँको सेवा गर्थे। 10,000 गुणा 10,000 उहाँको सामु उभिएका थिए। न्यायको निम्ति अदालतको बैठक बसेको थियो र पुस्तकहरू खोलिए। तब यो सिंह बोलिरहेको अहङ्कारपूर्ण शब्दहरूको कारणले गर्दा मैले त्यसलाई हेर्दै रहेँ। त्यो पशु मारिए, त्यसको शिर नष्ट पारी आगोको ज्वालामा फ्याँकिदिइसकेसम्म मैले हेर्दै रहेँ। बरु पशुहरूको अधिकार खोसिएको थियो, तर केही समयको लागि तिनीहरूलाई बाँच्न दियो। आमेन।
아멘. 이제 9절에 보니까 내가 보았는데 이 다니엘이 지금 하나님의 나라를 보고 있는데 왕자가 놓이고 옛적부터 계신 이가 자정하셨는데 그러면서 이제 그 하늘의 광경을 쭉 설명하고 있는 내용이에요.
यहाँनिर नौ मैले जसै मैले हेरेँ भनेको छ, दानियलले दर्शनमा चाहिँ हामी स्वर्गको राज्यलाई हेरेको छ, अनि त्यो व्याख्या हामी यहाँ पाउँदछौँ।
다니엘이 보았다고 하는 것은 지금 현재 현존하고 있다는 하나님의 나라의 모습을 보고 있는 거예요.
यहाँनिर दानियलले त्यो बेलाको समयमा होइन निर्वासन भए तापनि परमेश्वरको राज्यलाई देखेको छ।
우리가 하나님의 나라, 천국 이렇게 얘기를 하면 그냥 막연하게 생각을 해요. 그런데 하나님의 나라는 이렇게 생겼고, 이렇게 만들어져 있고, 운행되어지고 있고, 이렇게 정확하게 설명을 하고 있어요.
हामीले पनि स्वर्गको राज्यलाई हामी विश्वास गर्छौँ, अनि स्वर्गको राज्य भन्दै हामी त देखेको छैन नि त। तर हामीले यहाँनिर दानियलले देखेको राज्यलाई हेर्दै गर्दा हामी पनि मनन गर्न सक्छौँ।
그래서 성경에 보면 하나님의 나라가 이제 셋째 하늘에 있고 거기에 하나님의 보좌가 있고 이렇게 아주 구체적으로 설명을 하는 것들을 보면서 하나님의 나라는 지금 현재 현존하고 있는 나라다. 이렇게 이해하시면 되겠습니다.
परमेश्वरको राज्य, जुन राज्य चाहिँ होइन हाम्रो निम्ति उहाँले खडा गर्नुभएको राज्य, हामीले संसारमा त्यो संसारको राज्यलाई मात्रै देख्छौँ, तर होइन तेस्रो आकाश जहाँ चाहिँ उहाँले हाम्रो निम्ति तयार बनाउनु भएको स्वर्गको राज्य।
또 하늘의 나라로부터 이 세상을 통치하시는 하나님의 역사를 우리가 곳곳에서 볼 수 있어요.
अनि परमेश्वरको राज्य सँगसँगै यो संसारमा उहाँले गरेका कार्यलाई चाहिँ हामी हरेक समय थाहा गर्न सक्छौँ।
우리가 살고 있는 이 세상을 하나님이 간섭하시고 통치하고 계시다는 거예요.
अहिले हामी संसारमा रहिरहेका छौँ र पनि परमेश्वरले यहाँ उहाँको राज्य विस्तार गरिरहनु भएको छ।
그래서 다니엘서 2장 18절에 보면 하늘에 계신 하나님이 이 은밀한 일에 대하여 긍휼히 여기사 다니엘과 동무들이 바벨론의 다른 박사와 함께 죽음을 당치 않게 하시기를 그들도 구하게 하니라 이렇게 말씀하고 있어요.
हामीले दानियल 2 अध्यायको 18 पदमा हेर्यौँ भने बेबिलोनका अरू ज्ञानी पुरुषहरूका साथमा तिनी र तिनका साथीहरू नमर्‍यौन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे।
그리고 2장 19절에는 이에 은밀한 곳에 밤에 이상으로 다니엘에게 나타나 보이매 다니엘이 이 하늘에 계신 하나님을 찬송하니라 이렇게 말씀하고 있어요.
हामीले 19 पदमा, 2 अध्यायको 19 पदमा हेऱ्यौँ चाहिँ राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो, तब दानियलले स्वर्गका परमेश्वरलाई प्रशंसा गरे।
2장 28절에도 보면 오직 은밀한 것을 나타내실 자는 하늘에 계신 하나님이시라. 그가 느부갓네살 왕에게 후일에 될 일을 알게 하셨나이다. 왕의 꿈에 곧 왕이 침상에서 뇌 속으로 받은 이상은 이러하니다.
हामीले 2:28 पदमा हेर्यौँ भने तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबूकदनेसरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। हजुर ओछ्यानमा ढल्किरहनु हुँदा हजुरको मनमा भएका सपना र दर्शनहरू यी नै हुन्।
당시에 바벨론은 지금의 미국처럼 아주 전 세계를 지배하는 갑자기 단어가 생각이 안 나네. 강한 그런 아주 막강한 힘을 지닌 그런 나라였어요.
त्यो बेलामा बेबिलोन चाहिँ जस्तै अहिले हामीले हेर्ने पनि अमेरिका एकदम संसारको शक्तिशाली राज्यको रूपमा हामी मान्छौँ नि, त्यस्तै बेबिलोन चाहिँ त्यो बेलामा सारा संसारलाई कब्जा गरेर शक्तिशाली राज्य।
그는 이방인의 왕이에요.
र पनि बेबिलोन चाहिँ अन्य जातिहरूको राजा हो।
하나님은 하나님의 자녀뿐 아니라 이 세계를 통치하는 그 이방인의 왕에게 꿈의 후일에 될 일을 하나님께서 보여주셨다는 거예요.
परमेश्वरले चाहिँ नि होइन, परमेश्वर आफ्नो जातिलाई मात्रै होइन, परमेश्वरले अन्य जाति अन्य राजाहरूलाई पनि चलाउनु भयो र सपनाद्वारा बोल्नुभयो।
그래서 하나님은 이 세상을 통치하고 계시는 거예요.
त्यस कारण यो संसारलाई राज गर्नुहुने चाहिँ परमेश्वरै हुनुहुन्छ।
2장 37절에 보니까 왕이여 왕은 열왕의 왕이시라. 하늘의 하나님이 나라와 권세와 능력과
हामीले यहाँनिर 2 अध्यायको 37 पदमा हेर्ने भने हजुर नै राजाहरूका राजा महाराजा हुनुहुन्छ, स्वर्गका परमेश्वरले हजुरलाई राज्य पराक्रम शक्ति र महिमा दिनुभएको छ,
영광을 왕에게 주셨고 이렇게 말씀하고 있어요.
महिमा दिनुभएको छ भनेको हामी पाउँछौँ 37 पदमा।
하나님께서 영광을 왕에게 주셨다는 거예요.
अब यहाँनिर हेर्ने भने परमेश्वरले नै होइन त्यो शक्ति र सामर्थ्य त्यो महिमा दिएको हामी देख्छौँ यहाँ राजालाई।
하나님께서 이 세상을 지금 통치하고 계시는 모습을 우리가 보고 있는 거예요.
अनि हामीले यहाँ हेऱ्यौँ भने यो सारा संसारमाथि चाहिँ नि परमेश्वरले नै राज गर्नुहुन्छ।
그리고 다니엘서 2장 44절의 말씀 한번 읽어보세요.
हामी 2 अध्यायको 44 पदलाई पढौँ है त सुरु। यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिले नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। आमेन।
예, 44절에도 밑에 보면 모든 나라를 쳐서 멸하고 영원히 설 것이라. 모든 나라를 쳐서 멸하고 이 멸하실 수 있는 힘이 누구에게 있냐면 바로 하나님에게 있다는 거예요.
यहाँनिर 44 पदको अन्तमा हेर्ने भने चाहिँ यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ भनेको छ। यो सारा संसारको राज्यमाथि होइन चकनाचुर पार्ने शक्ति चाहिँ परमेश्वरसँग मात्रै छ।
4장 3절에도 크도다 그 기적이여 능하도다. 그 기사여 그 나라는 영원한 나라요 그 권병은 대대에 이르리로다 이렇게 말씀하고 있어요.
4 अध्यायको 3 पदमा हेर्ने भने उहाँका चिन्हहरू अति महान छन्, उहाँका अचम्मका कामहरू अति शक्तिशाली छन्, उहाँको राज्य अनन्तको राज्य हो, उहाँको प्रभुत्व पुस्तौँ पुस्तौँसम्म रहिरहन्छ।
하나님의 나라는 영원하고 그리고 그 권병은 그냥 어느 한 세대에만 끝나는 것이 아니라 하나님의 나라는 대대에 이르게 된다는 거예요.
परमेश्वरको राज्य चाहिँ होइन यतिकै सिद्धिने होइन, त्यो चाहिँ पुस्तौँ पुस्तौँसम्म रहने राज्य चाहिँ परमेश्वरको राज्य हो।
4장 13절에도 내가 침상에서 뇌 속으로 받은 이상 가운데 또 본즉 한 순찰자, 한 거룩한 자가 하늘에서 내려왔는데 이렇게 말해요.
4 अध्यायको 13 पदमा हेर्ने भने ओछ्यानमा पल्टिरहेको बेला मैले दर्शनमा मेरा अघि स्वर्गबाट एक समाचारवाहक, एक पवित्र जन तल आइरहेको देखेँ।
4장 23절에도 왕이 보신즉 한 순찰자가 한 거룩한 자가 하늘에서 이르기를 그 나무를 베고 멸하라. 그러나 그 뿌리의 그루터기는 땅에 남겨두고 철과 놋으로 동이고 그것을 들 청소 가운데 있게 하라. 그것이 하늘 이슬에 젖고 또 들 짐승으로 더불어 그 분량을 같이 하며 7대를 지내리라 하더라 하시오니.
हामीले यहाँ लगातार हामीले तल पनि हेर्ने हो भने 16 पदमा त्यसको मन मानिसको बाट होइन बदलिएर त्यसलाई पशुको मन दियोस्, जबसम्म त्यसको लागि 7 काल बित्ने छैनन्।
이 앞전에 우리가 공부했듯이 느부갓네살 왕이 하나님 앞에 교만할 때 결국은 이렇게 하나님께서 그 왕도 멸하고 또 7해 동안 고난을 받게 하고 이런 일들을 바로 하나님께서 친히 이 땅의 왕도 통치하시는 그런 모습을 보여주고 있어요.
यो 16 पदलाई हेर्ने हो भने त्यो बेलाको समयको शक्तिशाली राजा नबूकदनेसर हो के यो। नबूकदनेसर शक्तिशाली राजा हो। त्यो राजा भनेपछि संसार थरथर काम्दथ्यो। उसलाई पनि परमेश्वरले चलाएको थियो। उसलाई जब घमण्ड फुल्यो, घमण्ड भयो, 7 वर्षसम्म पशु जस्तै भएर घाँस खाएर हिँड्नु परेको थियो राजा नबूकदनेसर।
4장 31절 말씀에도 오히려 나 왕의 입에 있을 때에 하늘에서 소리가 내려 가로되 느부갓네살 왕아 네게 말하노니 나라의 위가 네게서 떠났느니라.
हामीले 4 अध्यायको 31 पदमा चाहिँ यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बाणी आयो, नबूकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो राजकीय अधिकार खोसिएको छ।
지금 느부갓네살 왕이 다스리는 바벨론은 그야말로 아무도 건드리지 못할 만큼 엄청나게 강한 나라, 무서운 나라였어요. 그럼에도 불구하고 하나님께서 그런 강대한 나라일지라도 하나님이 통치하시는 그런 모습을 보여주고 있어요.
यो बेबिलोन राज्य चाहिँ अब अहिले चाहिँ यो इराकमा पर्दछ, तर त्यो बेलामा चाहिँ नि बेबिलोनको राज्य यति शक्तिशाली थियो कि कसैले केही गर्न नसक्ने के, अहिले अमेरिकाले कसैले केही गर्न सक्दैन भन्ने जस्तै थियो। तर पनि परमेश्वरले त्यो बेबिलोनको त्यो राज्यलाई ठुलो लडाइँ होइन, एकैछिनको भरमा यो संसारबाट मेटाइदिनु भएको थियो।
그 하나님이 말씀하신 그 기한이 참에 나 느부갓네살이 하늘을 우러러 보았더니 내 총명이 다시 내게로 돌아온지라. 이에 내가 지극히 높으신 자에게 감사하며 영생하시는 자를 찬양하고 존경하였노니 그 권세는 영원한 권세요 그 나라는 대대에 이르리로다. 34절에 그렇게 말씀하고 있어요.
हामीले यहाँनिर 34 पदमा हेरे चाहिँ त्यो समयको अन्तमा म नबूकदनेसरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस फर्क्यो। तब मैले सर्वोच्चको प्रशंसा गरेँ, सदा सर्वदा जिउनु हुने उहाँलाई मैले आदर र महिमा गरेँ। उहाँको प्रभुत्व अनन्तको प्रभुत्व हो, उहाँको राज्य पुस्तादेखि पुस्तासम्म रहिरहन्छ।
7해를 지난 후에 다시 왕권을 회복하여 준다고 말씀하셨는데 왕권이 회복되어지는데 먼저 하나님께서 무엇을 주시냐면 총명, 지혜를 하나님께서 느부갓네살 왕에게 다시 주시는 거예요.
जब राजा नबूकदनेसर 7 वर्षसम्म घाँस खाएर हिँडेकै थियो कि हामीले 33मा हेर्छौँ नि, ए जनावर जस्तै भएर हिँडेको थियो। तर पछि 7 वर्षपछि चाहिँ नि परमेश्वरले फेरि उसको होस फर्काइदिएको छ। हामी 34मा पढ्यौँ, होस फर्काएपछि ऊ स्वर्गतिर फर्केर परमेश्वरलाई प्रशंसा गरेको हामी पाउँदछौँ।
우리의 지혜는 누가 주신 것이냐면 하나님께서 주신 거예요.
हामीलाई पनि यो बुद्धि दिनुभएको छ। यो बुद्धि हाम्रो होइन, वास्तवमा परमेश्वरले दिनुभएको ज्ञान अनि बुद्धि नै हो।
우리가 세상과 가까워지면 아무리 똑똑한 사람일지라도 이 정말 지혜, 하나님이 주시는 그 지혜는 점점 어두워지고 하나님과 가까이 하게 되면 지혜가 새롭게 막 지혜가 열려지기 시작해요.
जस्तै हामीसँग ज्ञान र बुद्धि छ, तर यो ज्ञान र बुद्धि लिएर हामी संसारपट्टि गयो भने चाहिँ नि हामीसँग भएको यो ज्ञान र बुद्धि चाहिँ वास्तवमा अन्धकारमै हराउँछ। तर यो ज्ञान र बुद्धि लिएर हामी परमेश्वरतिर फर्क्यो भने चाहिँ नि अचम्म तरिकाले एउटा ज्योति बनेर देखा पर्छ हाम्रोमा रहेको ज्ञान र बुद्धि।
하나님은 세상을 통치하신다 그랬잖아요. 그래서 하나님과 이렇게 교통이 원활하게 이루어지는 사람에게 그 지혜가 열려지는데 그 열려지는 지혜는 뭐 영적인 것만 깨닫는 지혜가 아니라 세상적인 것도 깨달아 알게 되는 그런 지혜가 열려져요.
जब हामी परमेश्वरमा रहेर हामीमा रहेका ज्ञान र बुद्धिलाई प्रयोग गर्दै हामी अघि बढ्छौँ भने परमेश्वरमा मात्रै होइन, हामी संसारमा पनि हाम्रो ज्ञान र बुद्धिलाई प्रयोग गरेर परमेश्वरको साथ भएर हामी अचम्मको कामहरू गर्न सक्दछौँ।
그것은 하나님께서 총명을 주시기 때문에 그래요.
किनभने परमेश्वरले हामीलाई दिनुभएको ज्ञान र बुद्धिकै कारण हो।
그리고 다니엘서 4장 35절의 말씀에 보면 땅의 모든 거민이 없는 것 같아 여기시며 하늘의 군사에게든지 땅의 거민에게든지 그는 자기 뜻대로 행하시나니 누가 그의 손을 금하든지 혹시 이르기를 네가 무엇을 하느냐 할 자가 없도다 이렇게 말씀하고 있어요.
35 पदमा, 4 अध्यायको 35 पदमा पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिने छन् र स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ, कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भनी कसैले पनि सोध्न सक्दैन।
하늘에 있는 군사에게든지 땅에 있는 거민들에게든지 그는 자기 뜻대로 행하신다는 거예요.
किनभने पृथ्वीमा रहेका होस् या स्वर्गमा होइन, स्वर्गको शक्ति होस्, किनभने परमेश्वरको इच्छा अनुसार मात्रै हुँदछ।
그래서 우리는 늘 하나님을 두려워할 줄 알아야 돼요.
त्यसै कारण हामी अरूसँग डराउनु पर्दैन, केवल परमेश्वरसँग डराउनु पर्दछ।
사람들은 자기 자신이 어떤 나쁜 일을 할 때 하나님은 나를 보고 계시지 않겠지 생각하기 때문에 그렇게 하는 거예요.
मान्छेले खराब काम गर्छ, किन खराब काम गर्छ भने परमेश्वरले मलाई देख्नै हुन्न भनेर मानिसलाई वास्तै छैन परमेश्वरप्रति, त्यही कारणले मानिसले खराब काम गर्छ।
그런데 하나님은 불꽃 같은 눈으로 우리를 보고 계신다는 거예요.
किनभने परमेश्वर हरेक समय जहाँ पनि हामीलाई देख्नुहुन्छ।
불꽃 같은 눈으로 우리를 바라보고 계시는 하나님 앞에서 우리는 지금 살아가고 있는 거예요.
वास्तवमा भन्यो भने परमेश्वरको अगाडि हामी त एउटा उज्यालोमा रहेको, उज्यालोमा सबै कुरो देख्छ नि, त्यस कारणले हामी पनि परमेश्वर अगाडि छर्लङ्गै छौँ। त्यो संसारमा हामी अघि बढ्दैछौँ।
우리가 행하는 그 어떤 것도 하나님 앞에서는 숨겨지지 않는다는 거예요.
त्यस कारणले परमेश्वरको सामु हामी कदापि कहिले पनि लुक्न सक्दैन।
그래서 우리는 늘 하나님 앞에 낮은 자세로 겸손하게 하나님의 뜻대로 우리를 이끌어 달라고 늘 구하는 그런 여러분들이 되시기 바랍니다.
त्यस कारणले हामी यस्तो व्यक्ति बन्नुपर्दछ, परमेश्वरमा भय राखेर सधैँ उहाँमा नम्रता र आज्ञाकारितामा जिएर हामी अघि बढ्नु पर्दछ।
다니엘서 4장 37절에 보니까 그러므로 지금 나 느부갓네살이 하늘의 왕을 찬양하며 칭송하며 존경하노니 그의 일이 다 진실하고 그의 행하심이 의로우심으로 무릇 교만하게 행하는 자를 그가 능히 낮추심이니라 이렇게 말씀하고 있어요.
त्यस कारणले नबूकदनेसर राजाले अन्तमा गएर यहाँ 37 पदमा के भन्दछ भने, अब म नबूकदनेसरले स्वर्गका महाराजाको प्रशंसा, बढी बढाउ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्गहरू न्यायसङ्गत छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ।
예. 우리가 하나님 앞에서 본인이 뭔가 지혜 있는 것처럼 뭔가 잘할 수 있는 것처럼 그렇게 교만하게 되어지면 결국은 하나님의 징계를 받게 되고 징계를 받은 후에 알게 되는데 하나님이 얼마나 이제 우리를 간섭하시고 하나님의 능하심이 얼마나 강한지를 알게 될 때 느부갓네살 왕처럼 이렇게 오늘 본문 내용처럼 고백을 하게 돼요.
हामी पनि होइन, म जस्तो त कोही छैन होइन, म जस्तो जान्ने बुझ्ने भनेर कति हामीमा घमण्ड आउँछ भने त्यो घमण्डबाट हामी आफै पतन हुँदै जान्छ। अन्तत गएर हामीले यही नबूकदनेसर होइन, म जस्तो कोही छैन भन्ने राजाले अन्तमा गएर घोडा टेकेको हामी देख्छौँ। हामी पनि जसरी पनि परमेश्वरको सामु घोडा टेक्नै पर्दछ। त्यसले गर्दा हामी कहिले पनि घमण्डी नहौँ, नम्रतामा हामी अघि बढौँ।
혹시 제가 말이 좀 통역하기 너무 긴가요?
아니요, 교수님, 괜찮습니다.
아, 괜찮아요?
네네.
다니엘서 5장 23절 한번 보도록 하겠습니다.
दानियल 5 अध्यायको 23 पदलाई हामी हेरौँ।
다 같이 한번 읽어보시기 바랍니다.
लौ त हामी सबैजना मिलेर चाहिँ नि यसो माइक खोल्न मिल्ने माइक खोलेर 23 पदलाई चाहिँ हामी पढिदिउँ न त। 5 अध्यायको 23 पद सुरु। बरु स्वर्गका परमेश्वरको विरुद्धमा आफैलाई खडा गर्नुभएको छ।
बरु स्वर्गका छ।
हजुरले उहाँको मन्दिरबाट भाँडाहरू र हजुरहरू ल्याउनु लाग्नुभएको र हजुर र हजुरका भातरहरू र हजुरका श्रीमतीहरू र होइन रखौटीहरूले तीबाट दाखमद्य हजुरले चाँदी र सुनका काँसाका फलामका काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नुभयो।
हजुरले उहाँको मन्दिरबाट भाँडाहरू हजुर कहाँ ल्याउन तीबाट दाखमद्य दिनुभयो। हजुरले चाँदी र सुनका काँसाका फलामहरू काठ र काठका देवताहरूको प्रशंसा गर्नुभयो, जो न देख्छन्, सुन्छन्, न बुझ्छन्।
जो न देख्छन्, न सुन्छन्, न बुझ्छन्। तर हजुरले यी परमेश्वरको आदर गर्नु भएन, जसको हातमा हजुरको जीवन र हजुरका मार्गहरू छन्।
तर हजुरले परमेश्वरको आदर गर्नु भएन, जसको हातमा हजुरको जीवन र मार्गहरू छन्।
आमेन।
아멘.
आमेन।
도리어 스스로 높여 이렇게 말해요. 이제 느부갓네살 왕의 아들 다리오 왕이었을 때 그가 스스로 높여 그래요. 자기가 스스로 그 강대한 나라의 왕이 되니까 본인 스스로 뭔가 대단한 존재인 것처럼 착각하게 될 때 스스로 높이게 되는 거예요.
यहाँनिर चाहिँ नि जसरी राजा नबूकदनेसर होइन, जसरी घमण्डको कारणले पतन भएको कुरो त उसको छोरा बेलशजरलाई थाहा थियो नि त। यहाँ अगाडि लेखेको छ नि होइन, त्यो छोरालाई थाहा हुँदा हुँदा पनि ऊ पनि के भएको छ र एकदम घमण्डी भएर सबै कुरो बिगार्न थालेको छ। हामीले यहाँनिर 23 पदमा जब जति पनि कुरा छ उसले बिगारे, बाउ पतन भएको देख्दा देख्दा।
반드시 교만하게 되면 나타나는 게 있어요. 그게 뭐냐면 하늘의 주재를 거역하고 이렇게 말해요. 하나님의 말씀을 거역하게 되는 거예요.
यो जब मानिसहरू घमण्डी हुन्छ नि, घमण्डी भइसकेपछि परमेश्वरको वचनको विरुद्धमा खडा हुन्छ।
우리도 스스로 우리가 내가 교만하여졌는지를 확인해 보려면 하나님의 말씀을 무시하고 내가 하려고 하는 거, 하나님이 앞서서 가야 되고 우리가 뒤를 따라가야 되는데 우리가 앞서려고 하는 거. 하나님 내가 이렇게 하려니까 나를 도와주세요. 이렇게 하는 것은 순서가 바뀐 거예요. 이게 바로 뭐냐면 교만이라는 거예요.
जब मानिसमा घमण्ड आउँछ नि, घमण्ड कसरी देख्छ भने परमप्रभुमा आज्ञाकारिता हुँदैन, उहाँको वचनलाई तुच्छ ठान्दछ अनि म जस्तो कोही पनि छैन भनेर आफैलाई चाहिँ नि देखाउँदछ। यहाँनिर लेखेको चाहिँ परमप्रभुको विरुद्धमा आफैलाई खडा गर्नुभएको छ भन्छ, खडा गर्छ। त्यस कारण त्यो चाहिँ के भयो त? घमण्डले मानिसलाई यसरी खडा गराउँछ।
예를 들어서 하나님 내가 이렇게 계획을 세웠으니까 하나님 이것을 이루어 주세요. 이것과 하나님 제가 어떻게 하기를 원하십니까? 하면서 기도하면서 지혜를 구하는 것과는 아주 천지 차이예요.
यहाँनिर जस्तै एउटा उदाहरण सुनौँ न, प्रभु मैले यो गर्ने योजना गरेँ, तपाईँ मलाई सहायता गर्नुहोस् भन्नु र प्रभु म अब के गरौँ भनेर सोध्नुमा हामी फरक छ। प्रभु मैले यो गर्न सुरु गरेँ, तपाईँ मलाई सहायता गर्नुहोस्, र प्रभु अब म के गरौँ भन्नेमा निकै फरक अन्तर पाउँदछौँ।
그래서 이제 다리오 왕이 스스로 이 교만하여 지면서 행한 일들이 6장 26절에 있어요.
हामीले 6 अध्यायको 26 पदमा हेर्ने हो भने यहाँनिर यो घमण्डी राजाले के गर्दैछन् त हामी यहाँ पाउँदछौँ।
내가 이제 조서를 내리노라. 내 나라의 관할 아래 있는 사람들은 나 다니엘의 하나님 앞에서 떨며 두려워할지니 그는 사시는 하나님이시요 영원히 변치 않으실 자시며 그 나라는 망하지 아니할 것이요 그 권세는 무궁할 것이며.
यहाँनिर 26 पदमा म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँका प्रभुत्व अन्त कहिले हुने छैन।
그 스스로 높였던 다리오 왕 앞에 이제 손이 나타나서 글씨를 쓰는 그런 엄청난 그런 두려움의 공포에 그것을 체험한 그가 하나님 앞에서 떨며 두려워할지니 이렇게 말씀하고 있어요.
यहाँनिर राजा दाराले साम्राज्य होइन भित्रका हरेक भाषा बोल्ने सबै मानिसहरूलाई होइन दाराले चाहिँ नि यसरी होइन पछि परमेश्वरको सामु हुनुपर्ने कुरा बताए।
하나님은 사랑의 하나님이지만 우리가 죄를 지었을 때는 정말 무서운 하나님이라는 것을 우리는 알아야 돼요.
परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, तर परमेश्वरको सामु यदि गलत काम गर्छ भने उहाँ डरलाग्दो परमेश्वर पनि हुनुहुन्छ।
그래서 다니엘서 7장 9절 10절의 말씀에 보면 내가 보았는데 왕자가 놓이고 옛적부터 항상 계신 이가 좌정하셨는데 그 옷은 희가 눈 같고 그 머리털은 깨끗한 양털 털 같고 그 보좌는 불꽃이고 그 바퀴는 붙는 불이며 불이 강처럼 흘러 그 앞에서 나오며 그에게 수종하는 자는 천천이요 그 앞에 시한 자는 만만이며 심판을 베푸는데 책들이 펴 놓였더라.
त्यस कारणले दानियल 7 अध्यायको 9 र 10 पद हाम्रो मानव दाजुले पढिदिनुहोस् न, के लेखेको छ त 9 र 10 पदमा। 7 अध्यायको 9 र 10 पद हाम्रो मानव दाजुले खतरासँग यहाँले पढिदिनुहोस् त एकचोटि गरम भ्रम लाएर सुरु भयो त।
जसै मैले हेरेँ, सिंहासनहरू बसालिए र अति प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो।
जसै
उहाँको लुगा हिउँ जस्तै सेता थिए, उहाँको शिरको केश ऊन जस्तै सेतो थियो। उहाँको सिंहासनमा बलिरहेको आगोको ज्वाला थियो र त्यसका चक्काहरूमा दन्केको आगो थियो। उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो। हजारौँ हजारले उहाँको सेवा गर्थे। 10,000 गुणा 10,000 उहाँको सामु उभिएका थिए। न्यायको निम्ति अदालतको बैठक बसेको थियो र पुस्तकहरू खोलिए। आमेन। 9 र 10 होइन?
आमेन। हजुर।
읽으셨어요?
네, 교수님।
우리가 하나님을 아버지라고 부르면서 그 하나님을 우리가 마음껏 부를 수 있기 때문에 우리가 잠깐 착각을 하게 되면 하나님이 우리의 친구인 것처럼 아니면 그렇게 두려운 존재가 아닌 것처럼 우리가 때로는 착각할 때가 있어요.
हामीले परमेश्वरलाई परमेश्वर होइन बुवा भनेर हामी भन्छौँ। अनि कति समय चाहिँ हामी हाम्रो आफ्नो पाराले पनि हामी होइन जिरहेको पनि हुन्छौँ हामी मानिसहरू।
물론 하나님은 우리를 사랑하시지만 하나님의 존재가 어떤 것인가를 우리는 정확히 알고 우리가 하나님의 이름을 부르고 하나님을 가까이 할 수 있는 이 은혜가 얼마나 큰 것인가를 하나님에 대하여 정확하게 더 알게 될 때 깨닫게 되는 거예요.
किनभने परमेश्वर एकदम प्रेमिलो हुनुहुन्छ उहाँको आज्ञा उहाँको वचन अनुसार जिउनेहरूको लागि। अनि जब हामीले यो कुरो महसुस गर्न सक्छौँ नि अनि हामीले पनि थाहा पाउन सक्छौँ।
그래서 하늘의 왕좌가 놓이고 하나님의 모습을 이제 보여주는데 옷이 희기가 눈같이 아주 하얀 옷을 입으셨고 머리는 아주 양털같이 부드럽고 아주 정말 그 빛나는 그런 머리털을 가지셨고 보좌는 불꽃이고 그리고 불 강처럼 흘러서 또 수종드는 자는 천천이고 시위하는 자는 만만이고 그 앞에서 하나님께서 심판을 베푸시는데 이렇게 말해요.
हामीले यहाँनिर 9 अनि 10 पदलाई हेऱ्यो भने साँच्चै नै उहाँको लुगा हिउँ जस्तै सेतो थियो र उहाँको शिरको केश ऊन जस्तै सेतो थियो। अनि हामी 10 पदमा हेऱ्यो भने अनि नदी बगिरहेको थियो अनि हजारौँ हजारले उहाँको सेवा गरेको हामी देख्दछौँ, उहाँको महिमा गरेको देख्दछौँ।
그래서 실제로 이 모습을 보았던 다니엘은 하나님 앞에서 고개를 들지를 못했어요.
दानियलले यो दर्शन देखे, त्यस कारणले दानियल होइन आफ्नो शिरलाई पनि उच्च पार्न सकेको छैन यो देखिसकेपछि।
우리가 지금 이 모습으로 예수님이 우리 앞에 나타나시면 우리가 어떻게 똑같이 얼굴을 들고 예수님을 바라볼 수 있겠어요?
हामी यसो मनन गरौँ न, हाम्रो सामु अचानक होइन यस्तै सेतो कपडा लगाएर हिउँ जस्तै सेतो भएर येशू चाहिँ हाम्रो सामु देखा पर्यो भने को आएछ भनेर हामी आँखो जुदाएर हेर्न सक्छौँ त? हामी पनि सायद डराउँछौँ होला, घोप्टो पर्छौँ होला।
근데 우리는 그냥 수시로 예수님의 이름을 부르면서 우리가 기도할 수 있기 때문에 하나님의 이름을 너무 가볍게 부르고 또 하나님을 너무 가볍게 생각하는 그런 일이 혹시 우리에게 있지 않는가 우리는 돌아봐야 돼요.
हामी हाम्रो यसो जीवनलाई फर्केर हेरौँ, हामीले परमेश्वरलाई अथवा येशू ख्रिस्ट अथवा उहाँको नामलाई हामीले कहिलेकाहीँ हल्का रूपमा त लिएको छैनौँ, एकदम हल्का के सामान्य हल्का। त्यसले गर्दा हामी यसो फर्केर विचार गरौँ।
이처럼 하늘의 보좌를 펴놓으신 하나님께서 이 세상을 통치하고 계시고 하나님은 그 현존하는 그 하나님의 나라에 계시면서 이 세상의 모든 것들을 관할하고 계시고 통치하고 계신다는 거예요.
हामीले यो विश्वास गर्छौँ, यो पृथ्वी यहाँ भएका सबै कुरामाथि अधिकार गर्नुहुने चाहिँ केवल परमेश्वर मात्रै हुनुहुन्छ।
그렇기 때문에 우리는 이제 이 다니엘서를 통해서 항상 위에 있는 영원한 나라, 그 나라의 주인 되시는 하나님의 살아계심을 우리는 늘 염두에 두고 살아야 돼요.
परमेश्वर हैन दानियलद्वारा देखिएको यो स्वर्गको राज्यलाई हामीले सधैँ मनन गर्दै हाम्रो जीवन जियाइलाई चाहिँ नि एकदम पवित्रतामा डोर्याउँदै हामी दिनदिनको जीवनमा नयाँ भएर जिउनु पर्दछ।
염두라는 말을 해석이 가능합니까?
हामी दिनदिनको जीवन
기억하면서 살아야 된다는 거예요.
जस हामी सधैँ परमेश्वरलाई सम्झेर हामी जिउनु पर्दछ।
하나님의 나라란 결코 막연한 곳이 아니라 이 세상을 통치하시는 센터, 본부라는 거예요. 이것을 우리는 알아야 돼요.
किनभने यो सारा संसारमाथि अधिकार चाहिँ परमेश्वरको मात्रै छ है भन्दा हामी मानिसलाई हेर्छ है कहिलेकाहीँ, होइन, मानिस त बिचमा आएको मात्रै हो, यो के भन्छ नबुकदनेसर जस्तै, तर परमेश्वर केन्द्रित भएर हामी जिउनु पर्दछ।
이제 첫 번째가 현존하는 하나님의 나라, 그리고 실질적으로 하나님의 보좌에서 이 땅의 모든 것들을 통치하고 계시는 하나님의 나라를 보았다면, 이제는 두 번째 임하실, 나중에 다시 임하게 될 하나님의 나라를 우리가 보도록 하겠습니다.
वास्तवमा चाहिँ नि हामीले अहिले चाहिँ नि यो संसारमा परमेश्वरले गर्नुभएको आफ्नो राज्यलाई हामी हेऱ्यौँ। अब चाहिँ हामीले दोस्रोमा चाहिँ आउने परमेश्वरको राज्यलाई हामी हेरौँ।
지금 현재 하나님께서 우리를 통치하고 계시는데 정말 더 중요한 것은 이제 우리가 이 육체의 흙집을 벗어버리고 영원히 살 하나님의 나라의 임하심이 정말 우리에게는 중요해요.
वास्तवमा अहिले हामी संसारमा छौँ, दुःख कष्ट समस्या छ, अनि किनकि हामी शारीरिक रूपमा छौँ, तर परमेश्वरले हामीलाई दिनुहुने राज्य चाहिँ त्यो राज्य अनन्तताको राज्य हो।
이제 임하실 하나님의 나라는 우리가 이 땅에서 믿음으로 승리하고 이제 온전한 구원을 이룰 때 우리가 하나님의 이 천국 잔치에 참여해서 영원히 누리게 될 그 나라, 바로 이 땅에 임하실 하나님의 나라예요.
परमेश्वरको राज्य भन्ने बित्तिकै हामीले स्वर्गको राज्यलाई हामी सम्झन्छौँ, तर हामी विश्वासमा जिउनेहरूको निमित्त उहाँले दिनुहुने राज्य त्यो चाहिँ अनन्तताको राज्य हो।
임하시는 나라라고 하는 것은 특별하게 다른 별개의 그런 나라가 아니에요.
हामीले होइन आउनेवाला राज्य भन्ने बित्तिकै होइन छुट्टै एउटा राज्य चाहिँ होइन, छुट्टै एउटा राज्य होइन।
이 유대인들은 이 나라를 자기들의 왕국으로 이해하고 있었어요.
जस्तै यहुदीहरूलाई हेर्ने भने येशूले भन्नुभएको राज्य चाहिँ यहुदीले चाहिँ ओहो हाम्रो एउटा छुट्टै राज्य हुने भयो भनेर उनीहरूको गलत बुझाइ थियो।
이 나라는 결코 유대인들의 왕국이 아니에요.
जुन यहुदीहरूलाई दिन्छु भनेको राज्य चाहिँ यहुदीहरूको लागि मात्रै चाहिँ होइन।
그래서 유대인들은 자기네들만 의로운 자라고 생각을 해서 그 외의 사람들은 이제 사람으로 취급을 안 했던 거죠.
यहुदीहरूले के बुझ्यो भने ओहो हाम्रै हामीमा पो आउनुहुन्छ, राजाहरूको नि राजा जन्मिनुहुन्छ भनेर उनीहरूले चाहिँ यहुदीहरूको मात्रै राज्य सम्झे।
그렇지만 이 지구상에 이루어질 어떤 세계를 말하는 것도 아니에요.
अनि यो राज्य भनेको चाहिँ पृथ्वीमा स्थापित हुने कुनै एउटा संसारको राज्य पनि होइन।
어떤 이단들은 말하기를 이제 악인들은 다 하나님께서 멸하시고 의인들인 1440 자기네들만 이제 여기에 속한 인원이 되어지면 이 지구가 변화해서 천국으로 바뀐다고 그렇게 잘못 이해하는 이단들도 있습니다.
यो झुटो शिक्षाहरूले चाहिँ नि बढी प्रयोग गर्ने भनेको 1,44,000को यो सङ्ख्या उनीहरूले कसरी प्रयोग गर्छ भने हामी जसले सारा संसारका मानिसहरूलाई सुसमाचार प्रचार गर्छ त्यो गणना भनेको 1,44,000 हो। अनि यो 1,44,000 जना मात्रै स्वर्गमा जान पाउँछ, त्यो हुनको निम्ति प्रचार गर भन्छ र झुटो शिक्षा फैलाउँछ।
궁극적으로 이제 하늘의 나라가 세상에 임하는 것이기 때문에
यो स्वर्गको राज्य चाहिँ
결국 그 나라는 하나라고 하는 것을 알 수가 있어요. 하나.
स्वर्गको राज्य चाहिँ अनन्तको राज्य हो। त्यो राज्य चाहिँ संसारमा जस्तो विभाजित राज्य होइन, त्यो चाहिँ एउटा राज्य हो।
지구가 바뀌어서 지구에 천국이 하나 있고 저 하늘에 있는 하나님의 보좌가 있는 천국이 하나 있고 또 다른 데에 하나가 있고 이게 아니고 하나님의 나라는 하나예요. 하나.
मानिसहरूले कति होइन स्वर्गको राज्य माथि होला भन्ने सोच्छन्, कहिले यो पृथ्वीको कुन चाहिँ कुनामा होला सोच्छन्। त्यस्तो होइन कि त परमेश्वरको राज्य भनेपछि परमेश्वरको राज्य हो। त्यो राज्य चाहिँ एउटा हो, त्यस कारणले त्यो स्वर्गको राज्य हो। त्यो परमेश्वरले नै बनाउनु भएको राज्य, त्यो राज्य अहिले हामी देख्न सक्दैनौँ।
그래서 우리는 다니엘서에서 임하시는 나라에 대해 우리는 알아봐야 돼요.
त्यस कारणले दानियलको पुस्तक हेर्नु चाहिँ आउनु होइन, आउने परमेश्वरको राज्यको बारेमा हामीले थाहा गर्न चाहिँ सक्दछौँ।
이것을 잘못 이해하니까 임하신다고 임하시는 나라, 임하시는 천국 이렇게 잘못 이해를 하게 되면 이 지구가 변해서 천국이 되고 뭐 악인들은 없어지고 이렇게 그런 오해가 이제 나오게 되는 거예요.
हामीले यो आउनेवाला परमेश्वरको राज्य भन्दै गर्दाखेरि चाहिँ नि ए यो पृथ्वी ढुट्टो भएर पापीहरू जति चाहिँ सब ढुट्टो, धर्मीहरू जतिलाई छुट्टै राख्ने भन्ने विचार गर्छ। त्यो होइन कि त परमेश्वरको राज्य उहाँको राज्य हो। हामी मात्रै विश्वाससँग जिउने हो, उहाँले नै हामीलाई सुरक्षा साथ त्यहाँ राख्नुहुन्छ।
우리는 이 임하시는 하나님의 이 나라에 대해서 정확하게 알아야 이런 오해가 없어지고 누가 그런 어리석은 얘기를 해도 거기에 속아 넘어가지 않게 되는 거예요.
परमेश्वरको राज्यको बारेमा हामीले गलत बुझाइ पनि गर्नुहुन्न र मानिसले भनेको कुरालाई पनि हामीले होइन, बाइबली हुनुपर्छ, मानिसको कुरालाई पनि पछ्याउनु हुन्न, गलत बुझाइ गर्नु पनि हुन्न।
다니엘서는 이사야에 이어서 어떤 예언서보다 더욱 많은 하나님의 나라의 임하심에 대하여 예언해주고 있어요.
हामीले दानियलको पुस्तकमा होइन जति पनि भविष्यवाणी गरेका हामी पाउँछौँ, साथै हामीले यशैयाको पुस्तकमा पनि हामी पाउँछौँ।
다니엘서 2장에 나타나는 하나님의 나라.
हामीले विशेष गरी दानियलको चाहिँ 2 अध्यायमा पाउँदछौँ।
2장 44절 보겠습니다. 2장 44절.
एकचोटि हामी परमेश्वरको राज्य दानियल 2 अध्यायको 44 पदमा हेरौँ न।
이 열왕의 때에 하늘의 하나님이 한 나라를 세우시리니 이것은 영원히 망하지도 아니할 것이요 그 국권이 다른 백성에게로 돌아가지도 아니할 것이요 도리어 모든 나라를 쳐서 멸하고 영원히 설 것이라 이렇게 말씀하고 있어요.
अहिले यो संसारमा, यो पृथ्वीमा धेरै मानिसहरूले राज्य गरिरहेको हामी देख्छौँ, तर 44 पदमा हेर्ने हो भने यी राज्य राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिल्यै नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ।
이 인류의 이 지구상의 역사가 끝날 때 하나님이 세우실 한 왕국이 건설되는데 이 나라는 영원히 망하지 않고 영원히 존재하게 되는 거예요.
यो मानव इतिहास, अहिले यो मानव इतिहास यो संसारमा रहिरहेको छ जुनभित्र हामीहरू पनि छौँ। मानव इतिहासको अन्त्यमा परमेश्वरद्वारा स्थापित गर्ने यो राज्य हो जुन राज्य चाहिँ कहिले पनि नष्ट हुँदैन, सदा सर्वदा रहिरहन्छ।
हामीले यो कुरामा पक्का विश्वास गर्नुपर्दछ।
또 다니엘서 7장에 나타나 있는 하나님의 나라를 보면 7장 13절 14절의 말씀을 보겠습니다.
दानियलको पुस्तक 7 अध्यायमा पनि हामीले परमेश्वरको राज्यलाई हामी देख्न सक्छौँ। 13 र 14 पदलाई हामी हेरौँ। 7 अध्याय 13 र 14 पद।
내가 또 밤 이상 중에 보았는데 인자 같은 이가 하늘 구름을 타고 와서 옛적부터 항상 계신 자에게 나와 그 앞에 인도되매 그에게 권세와 영광과 나라를 주고 모든 백성과 나라들과 각 방언하는 자로 그를 섬기게 하였으니 그 권세는 영원한 권세라 옮기지 못할 것이고 그 나라는 피하지 아니할 것이라.
दानियल 7 अध्यायको 13 र 14 पदमा देखाएको परमेश्वरको राज्य चाहिँ राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मैले मेरो सामु आकाशका बादलका साथ आइरहेको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक र शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिल्यै टल्ने छैन र उहाँको राज्य त्यो हो जुन कहिले नष्ट हुने छैन।
네, 여기 인자 같은 이가 하늘 구름을 타고 와서 이렇게 말씀하고 있는데 마태복음 24장 30절에도 보면 다니엘이 구름을 타고 오시는 예수님의 재림을 보고 이렇게 말하고 있어요. 구름을 타고 재림하시는.
हामीले मत्ती 24को 30 पदमा हेऱ्यो भने हामी त्यहाँनिर पाउँदछौँ। मत्ती 24को 30 पद मैले पढिदिएँ। त्यहाँ यसै लेखेको छ, तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्ने र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशमा बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्ने छन्।
계시록에도 보면 그렇게 말씀하고 있어요. 그래서 예수님께서 오셔서 그의 나라를 이루시는데 그 나라는 없어지지 않은 영원하게 될 영원한 나라, 그것을 지금 말씀하고 있어요.
हामीले प्रकाशको पुस्तक पनि हेर्ने हो भने पाउँछौँ, 1 अध्यायको होइन 7 पदमा हेर उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ भनेको हामी पाउँदछौँ।
그리고 7장 18절의 말씀에 보면 지극히 높으신 자의 성도들이 나라를 얻으리니 그 누림이 영원하고 영원하고 영원하리라.
हामीले 7 अध्यायको 18 पदमा पनि हेर्ने भने तर सर्वोच्चका पवित्र जनहरूले यो राज्य पाउनेछन् र सदा सर्वदाको लागि अधिकार गर्नेछ। हो, सदा सर्वदाको लागि।
이 땅에 있는 나라를 말하는 것이 아니라 하나님과 함께 살 영원한 나라, 영원하고 영원하고 영원하리라. 이 말은 이 땅의 나라가 아니라 임하실 하나님의 나라를 지금 말하는 거예요.
यो सदा सर्वदाको लागि को राज्य चाहिँ यो पृथ्वीको राज्य होइन कि त परमेश्वरको राज्य।
예수 그리스도를 믿고 믿음 안에 살아가는 자들은 이제 하나님의 나라를 얻으리니 지극히 높으신 자의 성도들이 나라를 얻으리니 이렇게 말하는데 믿음을 지키며 하나님의 앞에 구원받은 자들이 하나님의 나라를 얻게 된다는 거예요.
यो सदा सर्वदाको अधिकार गर्ने परमेश्वरको राज्य कसले पाउँछ त? कसले पाउँछ भने येशू ख्रीष्टमा जसले विश्वास गर्छ, विश्वास गर्नेहरूले मात्र पाउने यो राज्य हो।
이 땅에 여러분들의 땅이 많이 있습니까?
यो पृथ्वीमा तपाईँहरूको जमिन कति छ हौ, खेतबारी?
없어도 걱정하지 마세요.
हे तेरिका, चिन्तै नगर्नु जमिन नभए पनि।
하나님께서 다 예비해 놓으셨어요.
हे तेरिका, हाम्रो लागि परमेश्वरले सबै तयार पारिराख्नु भएको छ। यो पृथ्वीमा हाम्रो जमिन छैन भनेर चिन्ता चाहिँ नगर्नुहोस्।
मलाई चाहिँ ढुक्कै भयो, नोएल भाइ ढुक्कै भयो होला, अरूलाई चाहिँ के भयो थाहा छैन।
예수님만 잘 믿으시고 겸손하게 예수님만 따라가시면 여러분이 하나님 앞에 엄청난 상급을 받게 돼요.
किनभने यो संसारको सम्पत्ति भनेको वास्तवमा होइन छोडेर हराएर टुटेर जाने सम्पत्ति हो। तर येशू ख्रीष्टमा हामीले विश्वास गरेको छ भने उहाँले हामीलाई कहिले नउहिल्याउने मुकुट उहाँले हामीलाई तयार पार्नु भएको छ।
제 말이 아니라 계시록에 하나님께서 여러분에게 이제 기업을 주신다고 약속하셨어요.
यो भनाइ चाहिँ नि हाम्रो प्रोफेसरको भनाइ होइन, हामीले बाइबलमा यो वचनमा हामी यो पाउँदछौँ।
그리고 9장에 나타난 하나님의 표현, 9장 24절 보겠습니다.
अब हामी 9 अध्यायमा जाउँ। 9 अध्यायमा परमेश्वरको राज्यको बारेमा 9 अध्याय पनि हेरौँ। 9 अध्यायको 24 पद।
내 백성과 내 거룩한 성을 위하여 71회로 기한을 정하였나니 허물이 마치며 죄가 끝나며 죄악이 연속되며 영원한 의가 드러나며 이상과 예언이 응하며 또 지극히 거룩한 자가 기름 부음을 받으리라.
24 पद मैले पढेँ 9 अध्यायको, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 साताहरूको आदेश तोकिएको छ।
71회의 기한이 끝나면 죄가 끝나는 세상, 완전한 의의 세상,
यो 70 साताहरू जब सिद्धिँदछ, सिद्धिएपछि अनि यो संसारमा हुने दुःख कष्ट नै सिद्धिन्छ।
그리고 선지자들의 이상과 예언이 완성되고 결국 주님의 왕이 되시는 세계가 이루어질 것을 예언하고 있어요.
अनि हामीले यो खण्डमा हेर्ने चाहिँ अगमवक्ताहरूले जति पनि गरेको अगमबाणीहरू पुरा हुनेछ र ख्रिस्टको दोस्रो आगमन हुनेछ।
완전한 세상, 죄가 끝나는 세상, 이 세상이 우리 앞에 나중에 펼쳐지게 된다는 거죠.
यहाँनिर हेर्नुहोस् न, अपराध खत्तम भएको संसार, पापहरू पनि समाप्त भएको संसार, दुष्टता पनि सिद्धिएको संसार।
세상이 끝나는 그 마지막 71회가 끝나는 그때 우리 앞에는 이렇게 영광스러운 일들이 펼쳐질 것이기 때문에 우리가 해야 될 일은 믿음을 끝까지 지키는 거예요.
यो 70 साता पुरा हुनुभन्दा अगाडि हामीले गर्नुपर्ने काम के हो भने विश्वासमा स्थिर बस्ने काम हो।
그리고 다니엘서 이제 12장에서 나타나는 하나님의 나라,
हामीले दानियलको पुस्तक अब 12 अध्यायमा जाउँ, त्यहाँ पनि हामीले परमेश्वरको राज्यलाई देख्छौँ।
12장 1절에서 3절 말씀을 같이 읽어보도록 하겠습니다.
12 अध्यायको 1, 2, 3 पद हामी सँगै पढौँ न। 1, 2, 3 पद सुरु। त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्। यस्तो सङ्कटको समयमा समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिले भएकै छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बाँच्नेछन्। पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, कोही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किने रहनेछ। आमेन।
아멘. 여기 말씀에 보면 책에 기록된 모든 자가 구원을 얻을 것이라 이렇게 말씀하고 있어요. 하나님의 생명록 책에.
हामीले यहाँ हामीले यहाँनिर जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन् भनेको पाउँछौँ।
그래서 이 생명록책에 기록된 자들의 삶을 보면 깨어서 영생을 얻는 깨어 있는 자,
यो जीवनको पुस्तकमा नाम भएकाहरू चाहिँ को हो भने चाहिँ जो व्यक्तिहरू सधैँ जागा रहन्छ।
수욕을 받아서 무궁한 부끄러움을 입은 자도 있을 것이며 이렇게 말하는 이 말은 무슨 말이냐면 이 땅에서 이제 믿음을 지키기 위해서 이제 어떤 욕도 먹을 것이고 수고를 아끼지 아니한 사람들.
यो संसारमा हेर्ने हो भने यो जीवनको पुस्तकमा रहेका नामहरू जो विश्वासमा जिएकाहरू छन्, अनि अर्को चाहिँ नि जसले चाहिँ नि धेरै होइन धार्मिकताको निमित्त कष्ट भोग गरेकाहरू।
물론 우리가 구원은 믿음으로 받지만 믿음으로 우리 안에 믿음이 있다고 하면 우리가 이렇게 살아가야 하는 그런 삶이 동반되어진다는 거예요.
हामीले मुक्ति चाहिँ विश्वासद्वारा पाउने हो, तर विश्वासद्वारा हामीले मुक्ति पाएको छ भने चाहिँ नि हामीले काम पनि गर्नुपर्दछ।
우리가 나는 교회 다니니까 나는 예수님을 믿는 혹시 지도자니까 그렇게 하면서 나는 당연히 구원받겠지. 이것은 아니라는 거예요. 믿음으로 구원을 받는데 믿음이라고 하는 것은 반드시 믿음의 행위가 뒤따르는 거. 그것이 바로 진짜 믿음이에요.
हो, विश्वासद्वारा नै हामीले मुक्ति पाउने हो होइन। चर्चमा गएको छ, आएको छ, सङ्गति गरेको छ, प्रशंसा गरेको छ, रमाइलो पनि गरेको छ, त्यति मात्रै होइन, यसुमा विश्वास पनि गरेको छ। तर हामीले विश्वास चाहिँ कसरी गरेको छ, विश्वास चाहिँ हामीले व्यवहारमा उतार्नु पर्दछ, अनि त्यो चाहिँ पक्का विश्वास हो।
여러분은 믿음이라고 하는 거, 거듭났다고 하는 거, 그것을 어떻게 생각하십니까?
हजुरहरूले चाहिँ नि विश्वास के हो, नयाँ जन्म के हो, यहाँले के विचार गर्नुहुन्छ विश्वास र नयाँ जन्मको बारेमा? ल बोल्नुहोस् है।
विश्वास।
बाबा।
हो बाबा।
विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता, नयाँ जन्म चाहिँ येशू ख्रीष्टमा जन्मिनु, नयाँ गरी जन्मिनु।
जन्मिनु। मिदुम्न विश्वास चाहिँ आशा राखेको कुरा भन्नुभएन?
आशा राखेको कुराको निश्चयता र दृढ भरोसा भन्छ नि।
मिदुम्न न छोराले ल्याङ गरे त। मैले भने है त अब मिदुम्न सोमाङ, सोमाङ, 거듭나는 예수 이름으로 के अरे नयाँ जन्म चाहिँ के भन्नुभएको थियो भाइ?
येशू ख्रीष्टमा नयाँ गरी जन्मिनु।
예수 안에 태어난 거, 거듭나는.
예, 거듭난 거. 거듭나야 가는 나라, 거듭나야 갈 수 있는 나라, 하나님의 나라죠. 그러면 우리가 거듭났으면, 거듭났기 때문에 이제는 예수님이 정말로 믿어지고 또 내 삶이 변화되어지고 그래서 믿음이라고 하는 것은 삶의 열매가 있어요. 성령의 열매.
हो। हाम्रो विश्वास चाहिँ के हो त भने होइन, विश्वास गर्यो हामीले येशू ख्रीष्टमा होइन, नयाँ जन्म पायो। त्यसले गर्दा अब हाम्रो जीवनमा चाहिँ नि पवित्र आत्माको फल फल्नु पर्दछ। त्यो चाहिँ हाम्रो विश्वासको फल अथवा पवित्र आत्माको फल हाम्रो जीवनमा फल्नु पर्दछ।
거듭났기 때문에 삶이 변화가 되어지고 생각이 변화되어지고 삶의 행동이 변화되어진 거, 이것이 바로 살아있는 믿음.
जब हाम्रो जीवनमा परिवर्तन आउँछ हैन, विश्वासद्वारा हाम्रो जीवनमा परिवर्तन आउँछ, यो परिवर्तन आएको जीवन चाहिँ के हो त? साँचो विश्वासमा देखिएको जीवन हो। यो चाहिँ जीवित जीवन हो।
믿음이라고 하는 것을 내가 그냥 내 생각으로 나는 믿어. 나는 그냥 예수님 믿어. 이것이 믿음이 아니라 진짜 우리의 삶이 변화되어졌는지, 내가 성령의 열매를 맺어가고 있는지, 이것들이 나타나질 때 진짜 내가 거듭나서 내가 예수 그리스도를 믿는 믿음 안에 있는 자의 삶이라는 거예요.
साँच्चै नै विश्वास, मैले विश्वास गरेको छु येशूमा भन्दैमा त्यो विश्वास होइन। विश्वास चाहिँ नि जीवनमा आएको परिवर्तनले नै देखाउँछ विश्वास। अनि पवित्र आत्माको फल फलेको जीवन देख्छ, त्यो चाहिँ हो विश्वास। अनि त्यो विश्वासलाई चाहिँ हामीले एउटा नयाँ जन्मको रूपमा देख्दछौँ।
특히 지도자는 진짜 살아있는 거듭나서 예수 그리스도를 믿는 믿음 안에서 예수님을 똑바로 보고 걸어가야 뒤에 따라오는 자들이 그 죽음의 길로 가는 것이 아니라 생명의 길로 이끌 수 있는 자가 되어지기 때문에 지도자는 특히 더 거듭난 믿음을 가진 자가 되어야 된다는 거예요.
हामी अगुवाहरू, विशेष गरी हामी लिडरहरू चाहिँ नि अझ नयाँ जन्म पाएको भने अझ विशेष देखिनु पर्दछ। किनभने जब हामीले नयाँ जन्म पायौँ होइन, विश्वासद्वारा अघि बढ्दैछौँ भने हाम्रो पछाडि पछ्याउने मानिसहरू धेरै हुँदछ। त्यसले गर्दा हाम्रो जीवनलाई हेरेर उनीहरू पछ्याइरहेको हुन्छ। त्यस कारणले हाम्रो यो एकदम परिवर्तन जीवन चाहिँ विशेष प्रकारको देखिनु पर्दछ।
그래서 오늘 말씀해 보니까 지혜 있는 자는 궁창의 빛과 같이 빛날 것이요 이렇게 말씀하고 있어요.
यहाँनिर हामीले 3 पदमा हेर्ने हो भने बुद्धिमानहरू यस्तो हुनेछ आकाशको चमक जस्तै।
지혜 있는 사람, 하나님 예수 그리스도를 우리가 똑바로 알고 거듭나서 진짜 예수 그리스도를 만나서 영적으로 깨어있는 사람이 이제 궁창의 빛과 같이 빛나는데 그런 사람들이 하는 일이 뭐냐면 많은 사람들을 옳은 대로 바로 생명의 길 예수 그리스도께로 주고 그 영혼들을 이끌어 간다는 거예요.
हामी विश्वासी अनि त्यो माथि पनि हामीले नयाँ जन्म पाएको मानिसहरूले चाहिँ नि एकदम बुद्धिमानी हुनुपर्दछ। त्यो बुद्धिमानी मानिसहरू यो 3 पदले भने जस्तो कस्तो हुन्छ भने आकाशको चमक जस्तै हुँदछ। त्यो व्यक्तिहरूलाई पछ्याउने होइन, धेरैलाई चाहिँ नि डोर्याउन सक्ने व्यक्ति चाहिँ त्यही व्यक्ति हो जसले चाहिँ नि धार्मिकतामा धेरै मान्छे डोर्याउँछ। तारा जस्तै सदा सर्वदै त्यो व्यक्ति चम्की नै रहन्छ।
그렇지 않으면 지금 많은 이단들이 자기가 무슨 그 하늘의 이슬을 받아서 재림한 예수네, 자기가 누구네 그러면서 엄청나게 많은 사람들을 모아가지고 그 사람들을 이끌고 가는데 결국 어디로 가는 것이냐면 지옥의 구렁텅이로 그 많은 영혼들을 이끌고 들어가는 거예요.
अनि आज यो संसारमा हेर्नु धेरै यो झुटा शिक्षाहरूले चाहिँ के गर्छ भने म नै हो येशू, मलाई पछ्याउनु होइन, आइसके म नै हो येशू भनेर चाहिँ धेरै मानिसहरूलाई उनीहरूले भ्रममा पारेर डोर्याइरहेका छन्। तिनीहरूले कता लगिरहेछ त भने उनीहरूले नरकतिर लगिरहेका छन्। त्यस कारणले हामी यो कुरामा चाहिँ होसियारी हौँ।
그래서 지도자들이 책임이 더 무거운 것이 진짜 진리이신, 진짜이신, 바로 거짓이 없으신 예수 그리스도를 제대로 만나서 완전한 생명을 주는 예수 그리스도께로 그 영혼들을 이끌어 가야 된다는 거예요.
त्यस कारणले हामी अगुवाहरू, हामी होइन लिडरसिपमा भएका व्यक्तिहरूले चाहिँ नि साँच्चै नै जीवित होइन येशू ख्रीष्टको नाममा एकदम दरिलो विश्वासको साथ एउटा होइन चम्किलो भएर, बुद्धिमानी भएर धेरै मानिसहरूलाई धार्मिकतामा डोर्याउँदै उनीहरूलाई हामीले स्वर्गको राज्यमा लानु पर्दछ।
네, 지금 다니엘서 12장 1절에서 3절의 이 내용은 다니엘서 11장 40절에서 12장 3절까지 연결된 내용이에요.
अहिले हामीले यो दानियलको 12 अध्यायको 1देखि 3 पदमा हेऱ्यौँ। यो चाहिँ हामीले दानियलकै पुस्तक 11 अध्यायको 40देखि होइन 12 अध्यायको 3 पदसम्मकै हो। 11को यो 40देखि हामी तलतिर हेर्न सक्छौँ।
그래서 이 내용은 이 세상에 일어날 마지막 때의 큰 전쟁과 함께 전개될
यो खण्डमा हामीले हेर्ने हो भने यो संसारको होइन येशू ख्रीष्टको दोस्रो आगमनमा अथवा संसारको अन्तमा हुने यो महायुद्धको कुरा पनि हामी यहाँ पाउँदछौँ।
그 내용들을 지금 설명하고 있는 게 바로 이 12장 1절에서 3절 또 다니엘 11장 40에서 12장 3절까지의 그런 내용들입니다.
हामीले 11 अध्यायको 40देखि 12 अध्यायको 3 पदसम्म हेऱ्यो भने हामीले त्यो वचनहरू पाउँदछौँ जुन चाहिँ महायुद्धको समयको घटनाक्रम।
12장 1절은 전쟁 이후에 있게 될 적그리스도의 등장.
12 अध्यायको 1 पद चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन आउनुभन्दा अगाडिको ख्रिस्ट विरोधीहरूको कुरा हामी पाउँछौँ 1 पदमा।
그리고 환란을 설명하고 있어요. 환란.
यहाँनिर हामीले हेऱ्यौँ भने महा होइन सङ्कटको कुरा हामी यहाँ पाउँदछौँ 1 पदमा।
12장 2절은 주님의 강림하심과 성도들의 부활을 다루고 있고
2 पदमा चाहिँ प्रभुको दोस्रो आगमन र उहाँमा विश्वास गर्नेहरूको पुनरुत्थानको कुरा हामी पाउँछौँ।
12장 3절은 성도들의 영광에 들어갈 것을 말씀하고 있는데
3 पदमा चाहिँ नि ती जसले विश्वास गरे येशू ख्रीष्टमा, उनीहरू चाहिँ परमेश्वरको राज्यमा महिमाका साथ प्रवेश गर्ने कुरा हामी पाउँदछौँ।
이것은 하나님 나라의 임하심을 보여주고 있는 사건이에요.
यो चाहिँ परमेश्वरको राज्यको बारेमा देखाएको घटना हो।
이처럼 다니엘서에서는 많은 부분에서 하나님의 나라의 존재와 임하심을 다루고 있음을 보여주고 있어요.
दानियलको यो पुस्तकमा चाहिँ धेरै खण्डहरू हामीले हेऱ्यौँ, विशेष गरी परमेश्वरको राज्य र उहाँको आगमनको बारेमा।
비록 우리가 이 세상에 지금 살고 있지만 우리는 하나님의 나라를 바라보고 또 그 나라의 임하심을 바라보고 우리는 살아야 할 것입니다.
त्यस कारणले हामी यो संसारमा छौँ अहिले, हामी पृथ्वीमा भए तापनि, हामी यो पृथ्वीमा बाँचिरहे तापनि हामीले गर्नुपर्ने काम भनेको के हो चाहिँ सधैँ परमेश्वरको राज्यलाई र उहाँको दोस्रो आगमनलाई हामीले आशा गरेर होइन इमान्दारका साथ हामी जिउनु पर्दछ। आमेन।
예, 그 사복음서에 보면 이제 신부가 나오죠. 신부. 10명의 신부가 있는데
हामीले यो सुसमाचारको पुस्तकमा हेर्नु भने हामीले त्यहाँनिर दुलहालाई पाउँछौँ क्या, दुलहा।
5명은 이제 신랑이 더디 오니까, 늦게 오니까 이제 지금 현재 등에다가 기름을 놓고 등불을 밝히고 있는데 신랑이 점점 늦어지니까 이 등불에 있던 기름이 거의 이제 바닥이 다 되는 거예요. 근데 옆에 보니까 기름통을 옆에다 하나 준비를 해놨어.
हामीलाई यो 10 कन्याको घटना हामीलाई थाहा छ नि, त्यहाँ कति तयारी होइन बसेको छ, को चाहिँ तयारीमा नबसेको घटना हामीलाई थाहा छ, 10 कन्या।
그런데 나머지 5천원은 설마 늦게 오겠어? 그래서 본인이 가지고 있는 등에 기름만 가지고 딱 있었어요.
हामीले मत्ती 25 अध्यायमा हेर्ने हो भने त्यहाँनिर 10 कन्याको दृष्टान्त पाउँदछौँ। अनि तीमध्येमा 5जना होइन बुद्धिमती र 5जना होइन चाहिँ होइन निर्बुद्धि।
근데 신랑이 너무 늦게 오니까 이제 등불이 이제 꺼져가. 그래서 이제 그때서 기름을 준비를 하려고 기름 파는 데를 막 뛰어갔는데 보니까 가게가 문을 닫아서 결국은 기름을 구하려고 하다가 결국 그 신랑이 오는 맞이하는 거기에 참여하지 못하게 되는 그런 내용이 사복음서에 있는 거 아시죠?
यहाँलाई थाहा नै छ होइन, यो मत्ती 25 अध्यायको घटना, त्यहाँ 10 कन्याको होइन, 5जना बुद्धिमती र 5जना निर्बुद्धि। जब 5जना चाहिँ दुलाको निम्ति तयारी बसेको अनि 5जना चाहिँ नि ओहो दुला आइपुग्यो, तर होइन तयार हुनेहरू उनीहरूसँग विवाहको भोजको लागि भित्र पसे, ढोका त बन्द भइसकेको छ। अनि निर्बुद्धि पनि हामी यहाँ पाउँदछौँ।
제가 왜 그 말을 하느냐. 여기 12장 1절의 말씀에 보면 전쟁이 있게 되고 그리고 적그리스도가 등장하게 되고 환란이 있게 된다고 말씀하고 있어요.
यो उहाँले यो बुद्धिमती र निर्बुद्धिको कुरा किन गर्नुभएको भने हामीले 12:1 पदमा हेर्यौँ भने चाहिँ होइन, यहाँनिर यस्तो एउटा सङ्कटको समय आउनेछ। त्यो समय आउनुभन्दा अगाडि कति छ तयारी हामी?
전쟁이라고 하는 것은 사람들을 아주 피폐하게 만드는 게 전쟁이에요.
हामीलाई थाहा छ लडाइँ र युद्ध भनेको चाहिँ नि, लडाइँ र युद्धमा सखाप हुने भनेको चाहिँ मानिसहरू नै हो।
여러 가지로 엄청 힘들어지는 그때에 적그리스도가 등장을 하게 되는데 적그리스도가 등장을 하면서 이제 제가 말씀을 드렸는지 모르지만 손등에나 이마에 표를 받게 하는데 손등에나 이마에 표가 뭐냐면 본인의 재산 관리예요.
यो जब यो ख्रिस्ट हामीले यहाँनिर महा सङ्कट मात्रै पाउँछौँ, यो अन्त्यको दिनमा एउटा सङ्कट आउने छन् कि त्यो सङ्कट भनेको के त भने यस्तो दिन पनि आउने छन् कि हाम्रो सम्पत्ति भए तापनि त्यो सम्पत्ति चाहिँ अर्कैको हातमा हुने दिन पनि आउँदछ।
그런데 이제 그 적그리스도가 등장을 해서 본인 재산을 관리를 하는 것이 바로 손등에나 이마에 표가 있어야 되는데 그때 당시에 성령 충만, 믿음 충만한 것을 우리가 가지고 있지 아니하면 다 거기에 넘어갈 수밖에 없게 된다는 거예요.
यो चिन्हको कुरा आउँछ कि हामीले 666 हामीले पाउँछ नि त प्रकाश पुस्तकमा 666, त्योभन्दा अगाडि एकदम महासङ्कटहरू, निधारमा चिन्हहरू होइन। अब तिम्रो यो सम्पत्ति यदि तिम्रै राख्ने हो भने चाहिँ तिम्रो निधारमा यो चिप्स राख्नुपर्छ भन्ने दिन पनि आउँछ। त्यो बेलामा हामी विश्वासमा कति स्थिर छौँ भन्ने कुरा हो।
그래서 예수님께서 기름 준비한 지혜로운 다섯 처녀처럼 일어나고 말씀하고 있어요.
त्यसै कारणले हामी जसरी त्यो 5जना बुद्धिमती स्त्रीहरू जस्तै हामी पनि तयारी भएर बसौँ।
우리가 충만한 믿음을 가지고 있으면 하나님께서 피할 길을 주사 이렇게 말씀하고 있어요.
किनभने हामी तयारीमा छौँ भने त कुनै समस्यै हुँदैन। परमेश्वरले सबै ढोकाहरू तयारी नै राख्नुहुन्छ।
그러면 이제 12장 2절에 보면 주님의 강림하심과 성도들의 부활을 다루고 있는데 이 전 3년 반에 이제 이런 사건이 일어나겠지만 그 후 3년 반으로 넘어가면서 이제 얼마 안 있어 주님의 재림이 있게 되는데 이때를 견디지 못하게 되어지면 결국 짐승의 표를 받음으로 다 지옥으로 가는 인생이 되어질 수밖에 없다는 거예요.
त्यस कारणले गर्दाखेरि हामी यहाँ दुई पदमा भने जस्तै होइन, पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। अब हामी अनन्तको जीवनको लागि जिउँदैछौँ कि अथवा शर्म र तिरस्कारको लागि? त्यस कारणले हामी तयारी भएर जतिसुकै महासङ्कट आए तापनि हामी विश्वासमा स्थिर रहौँ।
그래서 이 마지막 시대를 살아가고 있는 우리는 특히 지도자들은 성령 충만함을 가지고 있어야 돼요.
यी दिनहरूमा हेर्ने भने यो अन्त्यका दिनका चिन्हहरू हामी देख्दैछौँ। त्यस कारणले हामी विशेष गरी अगुवाहरू होइन, हामी लिडरहरू चाहिँ एकदम पवित्र आत्मामा भरिपूरी भएर एकदम स्थिर भएर विश्वासमा रहौँ।
그래서 예수님께서 마지막 때에 이제 때를 따라 양식을 나누어 줄 자를 찾는다고 말씀하셨어요.
त्यसै कारणले होइन, हामी येशूको वचनअनुसार जिएको छ कि छैन? उहाँ त होइन विश्वासमा उहाँमा जिएकाहरूलाई उहाँ फेरि लिन आउँदै हुनुहुन्छ।
마지막 때에 생명의 어떤 위협 앞에서도 우리는 절대로 666을 받으면 안 된다고 하는 것을 강하게 말할 수 있어야 되고, 그리고 그들에게도 그것을 가르칠 수 있어야 된다는 거예요.
यो 666 नम्बरको बारेमा हेर्ने भने यो अन्त्यको दिनमा आउने महासङ्कटको समयमा यो 666को बारेमा पनि हामीले बुझ्नुपर्छ र हामीले विश्वासीहरूलाई सिकाउनु पनि पर्दछ। त्यस्ता महासङ्कटमा विभिन्न समस्याहरू आउन सक्छ के, हामी विश्वासमा स्थिर रहनु पर्दछ।
전쟁이 있은 후에 적그리스도가 등장을 한다고 했는데 이 전쟁은 제3차 세계대전이에요.
येशू ख्रिस्टको दोस्रो आगमन हुनुभन्दा अगाडिको कुरा है यो चाहिँ। यो चाहिँ ख्रिस्ट विरोधीहरू एकदम धेरै आउनेछन्, त्यसको लागि हामी होसियारी बस्नु पर्दछ।
제3차 세계대전이 벌어지면 이것을 이제 잠재울 영웅이 한 사람이 등장을 하게 돼요.
किनभने भ्रममा पार्ने मानिसहरू यो संसारमा धेरै आएको पनि छ, अझै आउनेवाला छ। त्यस कारणले हामी होसियारी रहनु पर्दछ।
그리고 전 3년 반에는 아주 선하게 정치를 하다가 모든 사람이 다 인정하는, 와, 저 사람 영웅이야. 다 이렇게 인정할 만한 그런 일을 하다가 후 3년 반에는 완전히 이제 바뀌는데 적그리스도로 바뀌게 되는 거예요.
हामीले यो महासङ्कटलाई बुझ्ने हो भने ख्रिस्ट विरोधीहरू धेरै आउनेछन्, येशू ख्रिस्टमा विश्वास गर्नेहरूलाई सतावटहरू धेरै आउनेछन्। त्यो समयमा हामी स्थिर रहनुपर्दछ, अनि मात्रै अनन्तको राज्यको निम्ति हामी तयारी हुँदछौँ।
우리는 그래서 제3차 세계대전이 일어나는 것을 주목해 봐야 되고, 그리고 전쟁이 이제 세계 제3차 전쟁이 일어나게 되면 우리가 마음껏 신앙생활하기도 아마 그렇게 쉬운 일이 되어지지 않을 것 같은데,
यो संसारमा पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भइसकेको छ। अब यो संसारमा तेस्रो विश्वयुद्ध हुँदैछ के। यो तेस्रो विश्वयुद्ध भयो भने हाम्रो इसाई जीवनमा ठुलो दुःख चाहिँ आउँदछ।
평상시 기도 많이 하시고, 말씀 많이 보시고, 그리고 늘 깨어있는 그런 신앙을 가지시는 여러분들 되시기 바랍니다.
हामी यो संसारमा जतिसुकै उथलपुथल भए तापनि, युद्ध र लडाइँ भए तापनि हामी वचन अध्ययन गरौँ, हामी प्रार्थना गरौँ, एकले अर्कालाई हौसला दिउँ र पवित्रतामा हामी जिउँ।
그렇게 준비하고 계시면 오늘 예수님이 오시던 내일 예수님이 오시던 여러분은 예수님과 함께 생명록지에서 불려지게 될 것이고 예수님과 함께 들림을 받게 될 것입니다.
हामी सधैँ जागा र तयारी भएर बस्यो भने येशू भोलि नै आउनुभए पनि, आजै आउनुभए पनि हामी तयारी भएकोलाई होइन, ती बुद्धिमान स्त्री जस्तो तयारी छ भने हाम्रो कुनै टेन्सन चाहिँ छैन है, दुःख भिर चिन्ता पनि छैन, तयारी चाहिँ हामी रहौँ।
평상시에 열심히 공부한 사람은 시험을 보는 것이 두렵지가 않아요. 오늘 시험을 보든 내일 시험을 보든 준비가 돼 있기 때문에 기다리는 거예요.
हामीले स्कुल पढ्नेहरूलाई हेर्ने भने मेहनतसँग पढ्ने र अध्ययन गर्नेहरूलाई उनीहरूलाई परीक्षादेखि कुनै टेन्सनै हुँदैन, किनकि तयारी सधैँ छ, सरर लेख्न सकिहाल्छ।
그러나 공부하지 않은 사람은 이제 시험을 갑자기 보게 되면 당황하게 되고 시험을 망치게 되는 거예요.
अनि पढ्दा पनि नपढ्ने, तयारी पनि नहुने विद्यार्थीहरू चाहिँ नि ओहो इक्जाम आयो रे भनेपछि उनीहरू लेख्न सक्दैनन्, परीक्षादेखि उनीहरू डराउँछन्, अन्तत गएर फेल पनि हुन्छन्।
여러분은 어떻다고 생각하십니까?
अब यहाँहरू चाहिँ कस्तो विद्यार्थी हुनुहुन्छ, अब आफैले आफैलाई यसो मनन गर्नुहोस् है त। तयारी भएको हो कि नतयारी भएको? हामीहरू सब तयारी भएकाहरू हुन्।
예수님이 언제 오시든 문제 없습니까?
येशू ख्रीष्ट जहिले आए पनि समस्या छैन नि हामीलाई, छ त समस्या? समस्या छैन।
멀었을 것이라고 생각하면서 이제 안일하게 생각하면 후회할 날이 이르게 되는 거예요.
त्यस कारणले हामी तयारी भएर जिउँ, होइन? येशू ख्रीष्ट जहिले आए पनि हाम्रो निम्ति कुनै समस्या नहोस्।
꼭 기도하시고 하나님 말씀 보시고 다니엘은 시간을 정해놓고 하루에 3번씩 꼭 기도했던 사람이 바로 다니엘이에요. 그래서 이렇게 엄청난 계시를 받게 된 거예요.
हामी दानियललाई परमेश्वरले यति ठुलो प्रकाश दिनुको कारण पनि के हो भने दानियलले समय तोकेर हरेक दिन, होइन, दिनमा 3 पटक प्रार्थना गर्दथ्यो। त्यसले गर्दा प्रार्थना गर्ने र तयारी भएको व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ। हामी पनि प्रार्थना गरौँ, हामी हरेक समय तयारी भएर रहौँ।
다음 시간에는 예레미야 애가를 공부하도록 하겠습니다.
आजलाई हामी यति नै अध्ययन गर्नेछौँ। अर्को हप्ता चाहिँ हामी विलापको पुस्तकलाई हामी अध्ययन गर्नेछौँ। हजुरहरूले सायद हामीले विलापको पुस्तक नपढ्ने मध्येमा हामीहरू नै जस्तो लागिरहेछ मलाई, होइन? म पनि हो कि जस्तो लागिरहेछ। विलापको पुस्तक हामी पढ्दैनौँ कि प्रायः जस्तो। हामी पढेर आउँ है त, विलापको पुस्तक छोटो पनि छ।
예레미야 애가는 이제 몇 장 되지 않아서 다음에 한 시간이면 다 공부할 수 있을 것입니다.
विलापको पुस्तक जम्मा 5 अध्याय छ। सायद हामी अर्को हप्ता 1 घन्टा भए हामीलाई समय पुग्छ होला। ल, अर्को हप्ता हामी विलापको पुस्तक पढेर आउँ।
그래서 오늘 이제 다니엘서를 마칠 것인데 혹시 궁금한 거 있으시면 물어보시기 바랍니다.
आज दानियलको पुस्तक सिद्धियो। यहाँहरूलाई केही खुलदुलका कुराहरू छ भने यसो सोध्न सक्नुहुन्छ, केही छ होला, नभए अर्को हप्ता सोध्नु भए नि हुन्छ।
हजुर, खुलदुल त त्यही हो, अब तयारी अवस्थामा बस्नु पर्यो, एकदम बलियो हुनु पर्यो, परिपक्व हुनु पर्यो, काम गर्नु पर्यो, सेवामा अगाडि बढ्नु पर्यो। यही छ खुलदुल एकदम गर्न सकिरहेको छैन। प्रार्थना गर्नुहोस्, दानियलले जस्तो प्रार्थना गरेर त्यसो अगाडि बढ्न सक्नु। प्रार्थना।
질문은 없습니다. 하지만 다니엘처럼 기도하면서 계속 준비돼가지고 있겠습니다라고 말씀했습니다.
네. 네.
다니엘처럼.
다니엘서는 이제 마지막에 일어날 사건을 이 세계가 일어날 일, 그리고 구약의 적그리스도가 어떻게 등장할 것이며 또 그거에 의해서 신약은 어떻게 등장할 것이며 또 그리고 마지막에 또 전쟁이 어떻게 일어날 것이며 이런 것들을 우리에게 미리 말씀하신 것은
यो दानियलको पुस्तकमा चाहिँ नि आउने भविष्यको कुरालाई देखाएको हामी पाउँदछौँ। यहाँ त्यो लडाइँ, युद्ध, झगडा, अनिकाल, महासङ्कटको कुरा चाहिँ हामी दानियलको पुस्तकमा पाउँछौँ। यो देखाउनुको कारण चाहिँ
하나님의 자녀들에게 알게 하기 위해서 마지막에 이렇게 벌어질 것이고 이런 상황이 벌어질 것이니까 너희는 깨어서 준비하라 이렇게 하기 위해서 우리에게 보여주신 거예요.
यो किन दानियललाई यो दर्शन देखायो भने परमेश्वरको छोराछोरीहरूलाई हे यस्तो महासङ्कट आउँदैछ, त्यसको लागि तिमीहरू तयारी भएर बस्नुपर्छ भनेर बुझाउन, देखाउनको निम्ति यो दानियलको पुस्तक हो।
그렇기 때문에 우리는 하나님께서 우리를 사랑하셔서 이렇게 세밀하게 보여주시고 가르쳐 주셨으니까 하나님이 말씀하시는 이런 일들이 세상에 어떻게 펼쳐지는지 늘 관심 있게 보시고 그리고 제가 당부드린 것처럼 꼭 하나님과 교통하는 기도하시고 말씀 늘 상고하셔서 하나님의 말씀을 더 깊이 깨닫는 여러분들 되시기 바랍니다.
यो संसारमा बितेको र घटेको घटनाक्रम हामीले दानियलकै पुस्तकमा पाउँछौँ। अनि हामी दानियल जस्तै होइन, अघि उहाँले नि भन्नुभयो, उहाँले भने जस्तै हामी सधैँ प्रार्थना गरौँ, वचन अध्ययन गरौँ होइन, अनि ती पाँचवटा बुद्धिमती कन्या जस्तै हामी तयारी भएर बसौँ।
오늘 조금 빠른 것 같기는 한데 오늘 수업은 이것으로 마치겠습니다.
आज अलिकति चाँडो भयो जस्तो लाग्यो र पनि आजको क्लासलाई हामी यहीँ राख्नेछौँ।
네, 기도하겠습니다.
आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।
고맙고 감사하신 하나님,
धन्यवाद छ महान परमेश्वर।
우리를 사랑하셔서 다니엘서를 공부하게 하시고 또 다니엘서를 통해서 우리에게 보여주신 모든 것들을 우리가 바라볼 수 있게 도와주시옵소서.
प्रभु, हामीलाई तपाईँले प्रेम गर्नुभयो, दानियलको पुस्तकलाई अध्ययन गर्ने मौका दिनुभयो र त्यहाँभित्र रहेका वचनबाट प्रभु तपाईँको राज्य र तपाईँको धार्मिकतालाई हामीले हेर्ने मौका पायौँ।
이 마지막 세대를 살아가는 우리가 진정 깨어있는 자 되어지게 도와주시고 하나님의 나라를 많은 자들에게 증거하는 자로 저희들이 서갈 수 있도록 주님 함께하여 주시고 이끌어 주시옵소서.
प्रभु, यी अन्त्यका दिनमा हामीले धेरै लडाइँ, युद्ध, झैझगडा देख्छौँ, त्यो कुरा हामी बाइबलमा पाउँदछौँ। यी दिनहरू प्रभु संसारमा जतिसुकै ठुलो भयङ्कर लडाइँ युद्ध भए तापनि हामी सधैँ तपाईँको वचनमा अध्ययन गर्दै प्रार्थनाको साथ तयारी रहनुको निमित्त पनि तपाईँमा सहायता माग्दछौँ।
감사하고 예수님의 이름으로 기도드렸사옵나이다.
धन्यवाद छ, आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
아멘.